शेरबहादुरलाई भेट्न मुस्किल भयो।
शेरबहादुर देउवालाई त भेट्नै गएको, भेटिहाल्यो भने पनि उनी कुरा सुन्नै तयार छैनन्। जब म हेर्नुहोस्, एउटा कार्यकर्ता नेता कहाँ जाँदाखेरि 10 मिनट धैर्यताका साथ कुरा सुन्न तयार हुँदैन भने त्यस कहाँ गइँदैन, जोसुकै अहिले पनि गइँदैन। किनभने शेरबहादुर 2 मिनट कुरा सुन्नै तयार हुनुहुन्न थियो। गएपछि अँ ल ल जा जा ल जा जा जा।
जो 10 वर्षको बिचमा भेटीका ती दुई सन्दर्भ सम्झना छ?
छ। एउटा नुवाकोटमा तरुण दलका बारेमा, अब तरुण दल अधिवेशन भयो, दुईवटा अधिवेशन भयो। मैले भने म सभापति, अब त्यो बेलामा उहाँलाई सभापति यहाँ भोट हाल्नुपर्ने बाध्यता बनाएर बन्यो। उहाँलाई मैले अब भोट हाल्नु पर्यो होइन, भोट हालिसकेपछि त शेरबहादुर देउवालाई सभापति यहाँ वा अर्जुन दाई महामन्त्री नलड्या भए जीवनभर सभापति हुँदैन थिए शेरबहादुर देउवा।
उहाँलाई भनेको सभापतिमा।
अर्जुन दाई कब कुन दुर्दशाले हो, दुर्दशा दसैँ हो, मलाई जहिले पनि त्यो चाहिँ दिन के लाग्छ नि, कस्तो दशा लागेको दिन शेरबहादुरको महामन्त्री लड्न जानुभयो मेरो दाई भन्ने लाग्छ, अहिले पनि लाग्छ। अनि त्यो भइसकेपछि त मैले जाने ठाउँ त त्यही हो। अब नुवाकोटमा दुईवटा तरुण दलको अधिवेशन भयो। अब यसलाई समायोजन गरिदिने काम, म पनि तपाईँलाई भोट हाले सभापति, यसको समायोजन गरिदिनुहोस्, मिलाइदिनुहोस्, ठिक छ, 50-50 गर्नुपर्छ कि यसलाई के गर्नुपर्छ मिलाउनुहोस्, अँ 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 भने उहाँले मेरो कुरा पटक्कै सुन्नु भएन। नसुनेपछि म तुरुन्तै उहाँको बाउ मेरो हिजोकै टिम ठिक थियो, मेरो कुरा त सुन्थ्यो नि त भनेपछि म हिजोकै टिममा म उहाँसँग मैले भने मेरो दाइलाई पनि भने आजबाट म शेरबहादुरको टिममा छैन, किनभने अब कुरै केही पनि नसुन्ने, अब जम्मै उहाँको मेरो जिल्लाको मेरो प्रतिस्पर्धीको कुरा बाहेक कसैको पनि कुरा नसुन्ने ठाउँमा बसिरहन्छ। अनि मैले भनेको त्यहाँबाट मेरै ठाउँमा अलिकति दिनपछि मेरो ठाउँ बहुत यथा अवस्थामा मलाई रेस्पेक्ट गर्ने बनाएँ अनि कन्टिन्यू आफ्नो बाटोमा गएँ। त्यसकारण
यो पहिलो भेट भयो।
यो पहिलो भेट। दोस्रो हामी ककनीमा जिल्ला सभापतिहरूको भेला भयो। मैले 62 जिल्लाका सभापतिहरू ककनीमा पुगाएँ। र त्यो पार्टीको महासमितिको बैठक हुँदै थियो। महासमितिको बैठकको लागि केही सुझाव तयार गर्ने हाम्रो केही थिएन त्यसमा। कमसेकम पार्टीका विधानहरूका बारेमा केही सुझावका बारेमा हाम्रो सुझाव दुईवटा, एउटा केन्द्रीय सदस्य हुनेहरू अब आजीवन पदेन महासमितिको सदस्य हुने प्रथालाई अन्त्य गर्नुहोस्, वडामा गएर चुनाव लडाउनुहोस्, कार्यकर्ताको बिचबाट नवीकरण गर्ने व्यवस्था मिलाउनुहोस् भन्ने एउटा माग। र समानुपातिक र समावेशी कोटामा एकचोटिभन्दा अवसर दिनुहुन्न, किनभने समानुपातिक र समावेशीमा एकचोटि उसले अवसर पाएपछि अर्कोले अवसर पाउनु पर्यो नि त। एउटा दलितले पायो भने नेक्स्ट टाइम अर्को दलितले एउटानै मान्छेलाई एउटा दलित बन्यो फेरि त्यही मान्छे कन्टिन्यू हुने, अर्को जनजाति बने सधैँ त्यही हुने, अर्को मधेसको बने सधैँ त्यही हुने, अर्को पछाडिएका भयो भने सधैँ त्यही मान्छे हुने, जसले गणेश जस्तो परिक्रमा गर्न सक्छ नि, गणेश प्रवृत्तिमा उहाँहरू बडा खुसी हुनुभयो।
त्यो त त्यसैलाई पुरस्कृत गरिरहने
त्यसले गर्दा यो दुईवटा चिज परिवर्तन गर्नुपर्छ तपाईँहरूले भन्न भेट्न हामी सामूहिक रूपले धेरै सभापतिहरूसहित गयौँ। अब हाम्रो कुरा उहाँ सुन्न फेरि त्यहाँ पनि तयार हुनु भएन। त्यत्रो 60-65 जिल्लाको सभापति गयो, ए यो दुईवटा चिज त तपाईँको हाम्रो महासमितिको बैठकमा निर्णय गर्नुहोस् भन्नुभयो। अनि रामचन्द्र पौडेल र उहाँलाई सहित राखेको पार्टी अफिसमा भेट्दाखेरि ल यो दुईवटा गर्ने गर्ने, ल अहिले महासमिति यहाँ गर्ने भन्नुभयो, ल यो दुईवटा पास पास भनेर दुईवटाले हात उठाएर हात हल्लाउनु भयो। केन्द्रीय समितिको बैठकमा पर्सिपल्ट त्यो कुरो फेरि रिजेक्ट गर्नुभयो। त्यो समितिलाई पदेन महासमितिको सदस्य कायमै रहने, बुथमा जान नपर्ने। अब एउटा चाहिँ के छ भने समावेशी कोटामा चाहिँ एकपटकभन्दा अवसर नपाउने भन्ने कुरा चाहिँ एउटा लागू भयो। होइन भने कुनै त्यही दुईचोटि भेटेँ मैले उहाँलाई सभापति हुँदा। अब यो गगन थापाको अहिले तपाईँले भन्नुभयो, उहाँ चाहिँ कस्तो भने अब पारिवारिक मान्छे हो। मैले उहाँ कहाँ भेट्न जाँदाखेरि म सभापति भनेर भेट्न जाने कि अब हेर्नुहोस् राजनीति, मेरो त सम्धि पनि होइसिन्छ त्यहाँ, सम्धि पनि त अब घरमा त, अनि यो सम्धिको रेस्पेक्ट त्यहाँ एकातिर रहन्छ। अब सभापति कहाँ मैले भेट्न जाँदाखेरि म सिधा जाँदा छोरी कहाँ जानु पर्यो, छोरीको कोठा पुग्छु, अनि त्यहाँ चाहिँ के छ अब बरु पार्टी कार्यालय अलि सहज हुने, घर चाहिँ अब उहाँलाई पनि अब सबै कार्यकर्ता तलतिर हुन्छन्, म चाहिँ आएर सिधा माथि, म फेरि के चाहन्न भने मैले देखाएको छु नि हिजो के देखेको चेत्छ, को चाहिँ भोगेको चेत्छ भने जस्तो अरूको देखा हुनाले म धेरै सभापतिलाई त्यहाँ घरमा गएर उहाँको कोठामा गएर धेरै अल्मल्याइदिएर तलको मान्छेहरूलाई इरिटेसन हुने खालको काम गर्नुहुन्न।
पार्टी कार्यालय जानु पर्यो गगन थापालाई भेट्न। तपाईँले चाहँदा भेटघाट चाहिँ हुन्छ गगन थापासँग?
अनि त्यो त भेट्दा स्वाभाविक रूपले त्यहाँ अब एउटा त सजिलो त के छ भने हेर्नुहोस्, होइन भेट्न त म भेटेँ, म जति बेला चाहँदा म भेटिदिन्छु।
होइन, नातालाई एकछिन टाढा राख्नुहोस् न। सभापतिका हैसियतमा तपाईँलाई चाहँदा भेट्नुहुन्छ?
त्यो भेट्नलाई त अहिले त्यो अप्ठ्यारो भएन। त्यतातिर त उहाँले अहिले म घरमा हुनुहुन्छ भने फोन गरेर म आउँछु भनेपछि स्वाभाविक रूपले भेट्छु।
कुरा सुन्नमा चाहिँ
ए म सुन्नुहुन्छ। अब
कार्यान्वयन चाहिँ
होइन, कार्यान्वयन त अहिले त्यस्तो विधि कार्यान्वयन गर्ने कामै के छ? यो अहिलेको उहाँको सभापति कार्यकाल भने त निर्वाचन पछिको यो हो। अहिले उहाँ नै व्यस्तमा कता लाग्नु भएको छ भने क्रियाशील सदस्य नवीकरण, अद्यावधिक नयाँ क्रियाशील सदस्य वितरण गर्नका लागि पार्टी युद्ध स्तरमा लागेको छ। त्यसमा अहिले उहाँले कार्यान्वयन गर्ने भन्ने त्यस्तो चिज त केही छैन। कार्यान्वयन भने त पार्टीको 15औं महाधिवेशनपछि जब उहाँ अब फेरि सभापति हुनुहुन्छ त्यो बेला पछि हो।
ए 15औं महाधिवेशनपछि फेरि उहाँ नै सभापति हुनुहुन्छ घोषणा गरिसक्नुभयो।
त्यो त सभापति गगन थापालाई 15औं महाधिवेशनपछि सब एक भए पनि गगन थापा सभापति हो।
तपाईँ कति निरङ्कुश बन्दै हुनुहुन्छ है तपाईँहरू।
ए साथी हो, म होइन क्या, अब आम कार्यकर्ता होइन
लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, महाधिवेशन आउनु अझै बाँकी छ, त्यसकै नाममा तपाईँहरू रणाको मचाइरहनु भएको छ। अहिले नै गगन थापालाई पार्टी सभापति भनिदिइसक्नुभयो।
होइन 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 15औं महाधिवेशनमा उहाँ पनि प्रतिस्पर्धी हो, प्रतिस्पर्धी हो।
अनि
अब उहाँसँग प्रतिस्पर्धा गर्दा कोही अर्को नेताले पनि सभापतिमा प्रतिस्पर्धा त गर्नुहोला, तर यो अधिवेशनमा 15औं महाधिवेशन जो हुँदैछ उहाँसँग जसले प्रतिस्पर्धा गरे नि उहाँलाई सभापति हराउन सक्ने परिस्थिति देख्दिनँ। मैले त्यसै भन्दैछु कि त्यसले गर्दा सभापति उहाँ उठ्ने त अब 6 महिना 9-8 महिना सभापति भयो त अब मेरो सभापति पुग्यो भनेर त पक्कै गगन थापाको मनसाय त होइन होला। त्यस कारण फेरि पनि सभापति उहाँ लड्नु उम्मेदवार हुनुहुन्छ। अब उहाँसँग कोही प्रतिस्पर्धी निस्किनु होला, तर कसैले पनि उहाँसँग प्रतिस्पर्धा गर्न सक्ने परिस्थिति अहिलेको पार्टीभित्र देखिँदैन।
देखिँदैन, हुन पनि दिँदैनौँ,
होइन, हुन नदिने होइन, किन हुनु त होस् नि त।
उहाँको प्रतिस्पर्धीलाई उठ्नै दिँदैनौँ।
होइन ल, गगन थापाको प्रतिस्पर्धी सभापति म लड्न सक्दिनँ, म सभापति लड्न योग्य छैन, म त्यो हैसियतका होइन।
तर चाहनुहुन्न नि त,
चाहनी नचाहनी भने मेरो पाटो हो, किनभने
तपाईँ जस्तै अर्कोलाई त उठ्नै नदिने रहेछ नि त, तपाईँहरूको टिम त्यसरी राख्दैछ।
होइन उठ्न न कोही उठ्न न, अब त्यो उठ्नै सक्दिनँ कोही, म कमजोर छु। विशेष महाधिवेशनमा किन 65-66% विशेष महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छ। त्यहाँ गएर हुमिँदाखेरि त सभापति हुने त गगन थापा हो, त्यहाँ किन हुमिने भनेर नआउनु भयो भने विशेष महाधिवेशनका एक थरी साथीहरू त्यहाँ आएर प्रतिस्पर्धा, अझ म त के भन्थेँ भने प्रतिस्पर्धामा चाहिँ त्यो विशेष महाधिवेशनमा सम्पूर्ण साथीहरू आइदिएको भए गगनै थापासँग त कसैले प्रतिस्पर्धा गर्न सक्दैन थियो त्यो बेला पनि। अरू पदाधिकारीदेखि केन्द्रीय समिति आमूल चेन्ज हुन सक्थ्यो। अहिले भएका पदाधिकारी, अहिले भएका केन्द्रीय समिति 50-50 हुन सक्थ्यो अथवा दुवैतिरको हुन सक्थ्यो, त्यो परिस्थिति थियो। तर उहाँहरू भागै लिन आउनु भएन,
यहाँले अघि के भन्नुभयो भने शेरबहादुर देउवाको महामन्त्री लड्नु मेरो दाई अर्थात् काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको दशा थियो, दुर्भाग्य थियो।
दुर्भाग्य थियो।
किन?
अब हेर्नुहोस्, आफूसँग महामन्त्री लड्ने लडाउने अनि जिताउनका लागि अर्को टिमको महामन्त्रीलाई जिताउन लाग्ने धोकेबाज होइन, धोका होइन। अर्जुन नरसिंह केसी हामी इमान्दार, हामी जहाँ लाग्छौँ इमान्दारीपूर्वक लाग्छौँ, बोलीको पक्का हो, वचनको पक्का छौँ, त्यस्तै हो। हामी वचनको काहीँ पनि ऊ छैनौँ, पक्का छौँ। अब हामी वचनको पक्का भयौँ, हामीले देशभरि शेरबहादुर देउवालाई 400-500 भोट हालायौँ। त्यही 400-500 भोटले पहिलोचोटि शेरबहादुर देउवा सभापति भए। अनि सभापति भए भोलिपल्ट आफ्नो महामन्त्री उम्मेदवारसँग कहिले कन्सल्ट गरेनन्। त्यसपछि घोगे ठ्याक लाउने बाहेक काम केही पनि भएन, केही सुन्नुवाई भएन। अनि त्योभन्दा पराजित महामन्त्री भन्ने त आफ्नो महामन्त्री हो नि।
पराजित महामन्त्री
अब फेरि पराजित भए पनि त समेट्ने कोसिस गर्नु पर्थ्यो नि, उहाँले त्यो गर्नु भएन। चुनावमा शशाङ्क कोइरालाले त सिधै भन्नुभयो, मलाई शेरबहादुर दाईको सपोर्ट भयो म जित्या हुँ, मलाई उहाँको फुल्ली सपोर्ट थियो भन्नुभयो है। हामीलाई उम्मेदवार बनाउने अनि असहयोग गर्ने।
शेरबहादुरको कपटपूर्ण राजनीतिलाई चलाख कूटनीतिक समेत जानेका अर्जुन नरसिंह केसीले किन बुझ्न सक्नु भएन छ?
अब त्यो चाहिँ बुझेन, उनी कपटी हुन्, कपट गरे होइन, कपटपूर्ण हो उनी, कपटी उनी अरूलाई उनलाई अरू उहाँलाई केही थाहा छैन, अरू मतलब छैन।
त्यहाँनिर कपटपूर्ण राजनीति भयो
को कहाँमा उपसभापति जित्छ, को महामन्त्री जित्छ, को सहमहामन्त्री जित्छ, को केन्द्रीय सदस्य जित्छ, जित्यो त आफू सभापति चाहिँ हुनै पर्ने। त्यो आफू सभापति हुनलाई उहाँ सबै चिज खालको काम
भनेको अर्जुन नरसिंह केसीको राजनीति शेरबहादुर देउवाको महामन्त्री पदमा उठ्नु नै बिटुलो बनेको जस्तो भयो।
एउटा त अब कहिले आफू एउटा टिममा बसिरहेको हुनाले अर्को टिम भन्ने मात्रै हो, अब पार्टी त पार्टी एउटै हो होइन। अब उहाँहरू दुईजनाको सम्बन्ध भने चाहिँ कस्तो भने विद्यार्थी कालदेखि नेवी सङ्घको स्थापना गर्दा अर्जुन नरसिंह केसी नेवी सङ्घको संस्थापक संयोजक, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, चिरञ्जीवी वाग्ले, वीरेन्द्र भक्त श्रेष्ठहरू त्यसको सदस्य हो नेवी सङ्घको राजनीतिमा। उहाँहरू समकालीन एक अर्कालाई अब उहाँहरूको त त त त नै चल्थ्यो।
त तिमी भनेर सम्बोधन गर्ने,
अझ पहिला सभापति भएपछि अब सभापतिलाई गर्नु त रेस्पेक्ट गर्नु पर्यो होइन, व्यक्तिगत रूपमा त तिमी नै चल्थ्यो उहाँहरूको।
सार्वजनिक रूपमा तपाईँ भने पनि व्यक्तिगत रूपमा त तिमी नै चल्थ्यो।
त्यो खालको सम्बन्ध भएका कारणले होला अब अलिअलि के छ भने दुईचोटि सभापति लडे, जित्न सकेनन्। अब तेस्रोचोटि अब यतापट्टिको टिमले पनि अर्जुन दाईको जुन गरिमा र सम्मान राम्रोसँग बुझ्न पनि सकेन फेरि यतापट्टिको टिमले, किनभने मैले त त्यो बेला पनि रामचन्द्र दाईलाई गएर भेटेर अर्जुन दाईलाई फोन गरेर सम्झाउनुहोस्, नेक्स्ट महामन्त्रीको लागि तयार हुनु भन्नु, अहिले यो शेरबहादुरको टिममा लड्नुहुन्न, तपाईँ भन्नुहोस्, तपाईँले भन्न त सभापति उम्मेदवार हुनले भन्नु पऱ्यो नि। त्यति मात्रै फोन गरेर भनिदिएको भए रामचन्द्र पौडेल त्यही बेला सभापति हुनुहुन्थ्यो। अब भन्ने उहाँ भन्ने तयार किन छैन भने कोइरालाले भएपछि उहाँको बैतरणी तर्छु जस्तो भयो। अब कोइराला अर्कैसँग साँठगाँठ गरि नै सकेको थियो, कोइरालाले शेखर के अरे शेरबहादुर दाईलाई भोट हाल्ने, शेरबहादुर दाईले शशाङ्क कोइरालाले भोट हाल्ने, उहाँको त्यो खालको गोप्य मतदान भइसकेपछि रामचन्द्र दाईले कहाँबाट जित्ने? अब अर्जुन दाई भइदिया भए इमान्दारीपूर्वक देशभरिको जिताउन सक्ने अवस्था गर्न सक्थ्यो, जित्न पनि सक्थे।
रामचन्द्रलाई जिताउनुहुन्थ्यो।
अनि अब त्यो परिस्थिति नै भताभुङ्ग भयो क्या, एउटा गल्ती निर्णयले। अब रामचन्द्र दाईलाई उहाँले त्यो बेला गल्ती गर्नुभयो। त्यसकारण म चाहिँ त्यो बेला पनि शेरबहादुर देउवाको महामन्त्री लड्नु हुँदैन भन्ने पक्षको।
तपाईँले त्यो दुर्दशा नै भन्नुभयो नि, त्यो के
हामी धेरै पछाडि पऱ्यौँ राजनीतिमा शेरबहादुर देउवाको कारणले।
ए
हामी अर्जुन नरसिंह केसी सभापति लडायो भए के हुन्थ्यो? अर्जुन नरसिंह केसीको हैसियत कमसेकम एउटा हैसियत मेन्टेन भएर गइरहन्थ्यो नि। महामन्त्री लड्नु चाहिँ त्यो धोका दिने महामन्त्री लड्नुभन्दा, धोकेबाजको नेतृत्वको महामन्त्रीमा लड्नुभन्दा आफै सभापति लडेको भए हार्दा बरु इज्जत रहन्छ त।
लडेर हार्दा बरु
400-500 भोट त ल्याइहाल्नुहुन्थ्यो नि। त्यो बेलाको अवस्था त अर्जुन नरसिंह केसीको देशभरिको एउटा छुट्टै क्रेज थियो त।
क्रेज थियो।
तर उहाँले अब उहाँ जुन टिममा हुनुहुन्थ्यो त्यो टिमले पनि त्यति विधि सोधखोज गरेन। अब शेरबहादुर देउवालाई जसरी हुन्छ आफू सभापति मात्रै जित्नु थियो, उनको अर्जुन दृष्टि भने सभापति आफू जित्ने। अब त्यसका लागि सबैलाई प्रयोग गरे, प्रयोग गर्न जाने।